Hello everyone, सेवा नमस्ते, welcome back to my channel again. This is me Akriti Mangpang Rai. हजुरलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। आजको भिडियोमा चाहिँ मैले के लिएर आएको छु भनेर चाहिँ हजुरहरूलाई मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। र अब जाउँ भिडियोतर्फ। साथीहरू, यो टुलिप हेयरब्यान्ड चाहिँ मैले तपाईहरुको सामने चाहिँ ट्युटोरियल भिडियो लिएर आएको छु। यो टुलिप हेयरब्यान्ड हजुरहरूले पनि मैले जसरी नै टाउकोमा देखिराख्नु भएको छ, यो यस्तो खालको हेयरब्यान्ड बनाउन चाहनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरू पनि बनाउन चाहनुहुन्छ भने, हजुरहरूलाई पनि बनाएर घरमै लगाउन मन छ भने चाहिँ मेरो भिडियोलाई हेरेर हजुरहरूले बनाउन सक्नुहुनेछ। सो मेरो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ दिनुहोला। हजुरहरूको सामने चाहिँ आज मैले एउटा ट्युटोरियल भिडियो लिएर आएको छु। सो हजुरहरू सिक्न चाहनुहुन्छ भने चाहिँ let's start. So अब यो बनाउनतर्फ लागौँ है त।
यसरी 56 वटा चेन गाँस्ने साथीहरू। 4 5 6 7 8 9 10 11 12 13 14 15 16। देखिसक्नुभयो। यो 56 वटा यसरी गरेपछि चाहिँ अब यो फर्स्टको स्टिचलाई छोडेर यहाँदेखि यसरी सिङ्गल क्रोसेट बनाउँदै जाने, यसरी सिङ्गल क्रोसेट बनाउँदै जाने सबैमा। यसरी चाहिँ यहाँसम्म बनाएर जाने है त। अनि मात्रै भेट। अब यहाँसम्म बनाइसकेपछि चाहिँ म हजुरसँग भेट्छु है त। अब यो लास्ट स्टेजमा आएपछि चाहिँ एउटा चेन गाँस्ने अनि यसलाई काटिदिने है त। यसलाई काटिदिने। हाम्रो चाहिँ यस्तो हुन्छ, यो चाहिँ देखिहाल्नु भयो। अब के गर्ने भन्दाखेरि यसको पातको लागि चाहिँ यो हरियो धागोले बनाउने है त। त्यसको लागि चाहिँ हामीले यो फर्स्टको स्टिचबाट फर्स्टको स्टिचमा क्रुस लगाउने, त्यस पछाडि यहाँबाट तीनवटा चेन बनाउने, 1 2 3। अब त्यस पछाडि अब यो 3वटामा फेरि यो 1 2 3 यहाँ चाहिँ यसो गर्ने है त। यसरी बनाउने, एउटा चेन गाँस्ने, फेरि हाफ डबल क्रोसेट यसो गर्ने है त। यो भयो। अब फेरि पनि यसो गर्ने, फेरि यो तीनवटा चेनमा गएर यसरी एउटा चेन गाँस्ने, फेरि फेरि यसरी गर्ने, अनि फेरि 1 2 3 वटामा गएर सेम अगाडिको जसरी नै गर्ने। भयो। अब फेरि 1 2 3 यसरी नै हो, यसरी नै अब म यहाँसम्म बनाएर देखाउँछु है त। यो लास्टकोमा पुगेपछि पनि त्यसरी नै गर्ने। त्यस पछाडि यहाँ एउटा चेन गाँसिदिने है त। फेरि यसलाई पनि कट गर्ने यहाँ। त्यस पछाडि चाहिँ यो हाम्रो यस्तो हुन्छ हैन, देखिहाल्नुभयो। अब हामीले चाहिँ रेड कलरको बनाउँछु म अहिले चाहिँ। अनि अब फेरि रेड कलर यसमा जोइन गर्ने हैन। यो 1 2 3 यो 3वटा स्टिचमा यसरी यो लगाउने है त, यहाँ लगाउने, यहाँ अब 1 1 2 गरेपछि अब फेरि यहाँ डाइरेक्ट एकैचोटि यसमा 5 चोटि यसो गर्नुहोस्। यो 1 भयो, अब फेरि यसरी नै 2, अब फेरि 3, अब फेरि 4, अब फेरि 5। यो 5 गरेपछि चाहिँ यो अब जस्तै 1 2 3 4 5, यो 5 मा यो लास्टको चेनमा गएर चाहिँ हजुरहरूले स्लिप not कस्नुपर्ने हुन्छ यसरी है त। देखिहाल्नु भयो। यस्तो भएपछि 2वटा चेन तान्ने, अनि फेरि अब यसलाई छोडेर फेरि यसैमा अब यो पल्लोमा एकैचोटि फेरि 5 चोटि तान्ने, 1 2 3 4 4 5 5। अब फेरि यसैमा गएर 5वटा जुन तानिएको हुन्छ नि यो चेनहरू, त्यसको 5वटामा गएर फेरि यसरी स्लिप not कस्ने। यसरी हाम्रो फ्लावर चाहिँ बन्दै जान्छ। फेरि 1 2, अब फेरि यसमा नलगाइकन फेरि अब हामी यो पल्लो चाहिँ प्वालमा यसरी लगाउँछौँ। फेरि 1 2 3 4 5। अब फेरि 1 2 3 4 5, फेरि यसैमा गएर हामी फेरि यसमा यसरी स्लिप not कस्छौँ, अनि फेरि 1 2वटा तान्छौँ। यसरी नै हामीहरू चाहिँ अब यहाँसम्म चाहिँ यसरी नै बनाउँछौँ। अब भने चाहिँ म एकैचोटि हजुरहरूलाई यहाँसम्म बनाइसकेपछि भेट्छु है त।
सो गाइज, यसरी अब सिलाउँदै गइसकेपछि अन्तिममा गएर चाहिँ यो यसमा यो अन्तिमको पार्टमा चाहिँ यसरी गर्ने, त्यसपछि यसमा यसरी लगाएर यस्तो गरेर एक चेन कस्ने, त्यसपछि फेरि यहाँ कट गर्ने। यो चाहिँ हाम्रो यस्तो हुन्छ है त। अब फेरि यहाँनिर अब हामीले यसरी नै यहाँ माथिबाट पनि सेतो धागोलाई लगाउनु पर्ने हुन्छ।
त्यसको लागि चाहिँ फेरि पनि यो रातो धागोको यो सेकेन्डमा गएर, यो फर्स्ट यो सेकेन्डमा गएर यसमा गएर सेतो धागोलाई मिलाउने है त। यसरी एक चेन तान्ने, अब फेरि यसमा एक चेन तान्ने, अनि अब भने चाहिँ यो जुन यो फ्लावर बनाएको प्वालमा चाहिँ यसरी छिराएर तीनचोटिसम्म तान्ने है त। 1 2 3। अब फेरि यसमा पनि फेरि 1 2 3। अब फेरि यसमा अर्कोमा 1 2 3। अब फेरि यसमा पनि 1 2 3। अब फेरि यसमा पनि 1 2 3। यसरी नै बनाएर चाहिँ हामीले यहाँसम्म बनाउँछौँ। अब भने चाहिँ म यहाँसम्म बनाएपछि भेट्छु है त। सो यो अन्तिममा गएपछि चाहिँ साथीहरू यसमा चाहिँ कसो गर्ने भनेदेखि यसमा पनि 1 2 दुईटा चेन गाँस्ने, गाँसेपछि एउटा चेन बनाउने फेरि, अनि त्यस पछाडि फेरि यहाँ थ्रीवटा चेन बनाउने, 1 2 3, थ्रीवटा बनाइसकेपछि अब भने चाहिँ हामीले यो हरियो धागोको बिचमा पनि यसमा पनि थ्रीवटा चेन बनाउने, 1 2 3 चेन भन्दा पनि सिङ्गल क्रोसेट तान्ने। अब भने चाहिँ हामी यसको प्वालमा लगाएर एउटा सिङ्गल क्रोसेट बनाउँछौँ। यसरी 1 भयो। अब एउटा चेन तान्ने, चेन तानेपछि यतापट्टि फर्काउने। अब यसमा 1 2 3 4 5 6 7, सेभेनवटा सिङ्गल क्रोसेट तानेपछि फेरि एउटा चेन बनाउने, यता घुमाउने। अब भने चाहिँ हामीले घटाउनु पर्ने हुन्छ साथीहरू। त्यसको लागि चाहिँ हामी फर्स्ट चेन यसरी अनि एउटैमा बनाइदिन्छौँ। अब यसमा चाहिँ एउटा, यसमा पनि एउटा, अनि यसमा पनि एउटा, अनि लास्टको पार्टमा चाहिँ फेरि फर्स्टमा जसरी गरेको थियो त्यसरी नै दुईटालाई चाहिँ यसरी घटाइदिने। अब फेरि एउटा चेन गाँस्ने, फर्काउने, अब फेरि त्यसरी नै 1 2 यसो गर्ने।
अब फेरि यहाँ चाहिँ एउटा मात्रै, अनि यहाँ फेरि 1 2, फेरि चेन फर्काउने 1 2। अब यस्तो गरिने, यसलाई फेरि यसरी तान्ने। अब फेरि यही बिचमा 1 2 गरेर यसो गर्ने, यहाँ एउटा चेन तान्ने, त्यसपछि यसरी फर्काउने। अब भने चाहिँ 1 2 यसो गर्ने। यस्तो भएपछि चाहिँ हाम्रो यो घट्यो है त। घटिसकेपछि चाहिँ अब हामीले 60वटा चेन बनाउने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 40 31 32 33 34 35 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 45 56 57 58 59 60। यस्तो हुन्छ यो चाहिँ। हजुरहरूले यहाँ 50वटा चेन बनाउन पनि सक्नुहुन्छ, तर लामो बनाउन चाहनुहुन्छ भने चाहिँ 60वटाले भए हुन्छ। अब 60वटा बाहेक फाल्टो 3वटा चेन बनाउनुहोस्, 1 2 3। अब भने चाहिँ हाफ डबल क्रोसेट, अनि यसमा 3वटा तानेको बिचमा चाहिँ अब हामीले चाहिँ बाँध्ने बनाउनु पर्ने हुन्छ। त्यही भएर यहाँ छिराएर चाहिँ यसरी 1 2, अब फेरि एकचोटि यसैमा छिराएर 1 1 2, अब 3वटा चेन तान्ने, 1 2 3। अब चाहिँ यसैमा लगेर स्लिप not कस्ने, अनि फेरि अब 3वटा चेन 1 2 3। अब फेरि अघिकै सेम प्रोसेस, गर्ने यसरी, अनि फेरि 1 2 3, अनि यहाँ फेरि स्लिप not कस्ने, फेरि 1 2 3, फेरि यसरी। हो, यसरी चाहिँ हाम्रो एउटा फ्लावर बन्छ यो चाहिँ। अनि यसरी स्लिप not कसिसकेपछि अब फेरि यहाँ एउटा चेन कसिदिनुहोस्। यस्तो भएपछि चाहिँ अब यसलाई पनि यहाँ कट गरिदिनुहोस्। त्यसपछि हाम्रो एउटा फ्लावर रेडी हुन्छ। यो चाहिँ बाँध्नको लागि हो। यो चाहिँ एक साइडमा यसरी हुन्छ भने अब फेरि हामीले यो साइडमा पनि यसरी नै सेम प्रोसेसबाट बनाउने हो। सो हजुरहरूलाई म अब बनाएर भेट्छु है त। सो गाइज, मैले चाहिँ रेडी गरिसकेँ दुवैपट्टि। अनि यो यसमा उब्रेको धागोहरू चाहिँ हुन्छ नि साथीहरू, यसलाई चाहिँ हामी पछाडि लुकाउँछौँ सियोमा लगाएर, यसरी पछाडि पछाडितिर लगाइदिने, यसरी यसरी है त। सो यतिको भएपछि चाहिँ अब हजुरहरूले यसलाई फेरि कट गरिदिनु पर्ने हुन्छ। अब यहाँ यसरी कट गरिदिने है त। अब कट गरिसकेपछि यो चाहिँ यसको धागोहरू चाहिँ अब देखिँदैन। अब सेम प्रोसेस यसलाई अर्कोपट्टिकोलाई पनि त्यसरी नै सिलाइदिने है त। अब देख्न सक्नुहुन्छ मैले चाहिँ दुईटैको कट गरिसकेँ। अनि यसरी निस्केको धागोहरूलाई पनि हजुरहरूले कट गर्नुपर्ने हुन्छ। सो फाइनली मेरो यो हेयरब्यान्ड चाहिँ टुलिप हेयरब्यान्ड चाहिँ कम्प्लिट भइसकेको छ। हजुरहरूले पनि यसरी नै बनाएर लाउन सक्नुहुनेछ। देखिहाल्नुभयो, यो चाहिँ यस्तो हुन्छ रेड कलरमा। यसलाई चाहिँ तपाईहरूले 15-20 मिनटमा बनाएर लाउन सक्नुहुनेछ।
सो फाइनल्ली गाइज, मैले चाहिँ बनाएर सकेको छु। यस्तो हो, मेरो कपालले अलिकति डिस्टर्ब गरिरहेछ होइन, किनभने मैले टोपी लगाइरहेको थिएँ नि त। अनि सो मैले बनाएको हेयरब्यान्ड चाहिँ यो हो। हजुरलाई कस्तो लाग्यो? यस्तो बन्छ होइन। सो मेरो भिडियो आजलाई चाहिँ यति नै। हजुरलाई चाहिँ मेरो भिडियो, मेरो ट्युटोरियल कस्तो लाग्यो त? मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। So thank you for watching, love you, bye bye.